दर्शकवृन्द, पल शाह झुक्दैनन्, रोकिन्नन् र थाक्दैनन्। हो दर्शक महानुभावहरू, चलचित्र मोहरले बक्स अफिसमा आज 21 दिन यानि कि 3 हप्ता पार गर्दैछ। फिल्मले तेस्रो सातामा पनि आफ्नो पकड गुम्न नदिकन हेटर्सको बोल्ती बन्द गराउँदै बक्स अफिसमा दमदार कमाई गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र मोहरको सुरुवाती 20 दिनको इस्टिमेट कलेक्सन, साथै आज 21औं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रले देउकी प्रथाको कथावस्तु उठान गरेको थियो। फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुन जङशाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्थ्यौं। फिल्मले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि दमदार कमाई गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रले पोजिटिभ रिभ्यू पाएकै कारण पहिलो दिन 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको फिल्मको सोचहरू आफ्नो छैठौं दिनसम्म आइपुग्दा 200 प्लस पुगेको थियो। तर यो फिल्म सातौं दिन प्रदर्शन भइरहँदा दुईवटा भारतीय चलचित्र वार 2 र कुली प्रदर्शनमा आयो। त्यस पश्चात भने यो फिल्मको सोचहरू वात्तै घट्यो, तर ती फिल्मको समीक्षा नकारात्मक आयो। त्यसैमाथि मोहर चलचित्रको समीक्षा सकारात्मक आइदियो। त्यसपछि त मोहरलाई कसैले रोक्न सकेन र चलचित्रको सोचहरू फेरि वृद्धि भयो। तर फेरि गत शुक्रबारदेखि तीनवटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आइसके पश्चात भने फिल्मको सोचहरू कम भएको छ। तर चलचित्रले कम सोचमा पनि उच्च अकुपेन्सी लिएर दमदार कमाई गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा परिचर्चा गर्ने हो भने चलचित्रका वितरकले यो फिल्मको सुरुवाती 9 दिनको मात्र आधिकारिक कमाई सार्वजनिक गरेका छन्। जसअनुसार फिल्मले 3.5 करोडको ग्रस कलेक्सन गरेको छ भने यता विकास बोर्डले भने 10 दिनमा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको जनाएको थियो। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 20 दिनसम्म आइपुग्दा वितरकको आँकडा अनुसार 4 करोड 65 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने उता विकास बोर्डको आँकडा अनुसार 4 करोड 15 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 21औं दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने फिल्मसँग यति बेला कम सोच छ। कम सोच भए तापनि चलचित्रले मर्निङको समय 15 देखि 20% को ओभरअल अकुपेन्सी आज पनि लिइरहेको छ। डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% सम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 21औं दिन पनि स्ट्रङ होल्ड बनाउँदै 5 देखि 8 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल हुने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र हेटर्सको बोल्ती बन्द गराइदिएको छ। किनभने पल शाहका हेटर्सहरूले यसअघि नै भनेका थिए, पलको क्रेज भनेको त्यही म्युजिक भिडियो र स्टेज प्रोग्राममा मात्र अनि सामाजिक सञ्जालमा मात्रै किङ पल शाह भनेर कमेन्ट गर्ने हुन्, तर दर्शकहरू हलसम्म हेर्न जान्नन् भनेका थिए। तर दर्शकहरूले अभिनेता पल शाह र उनको चलचित्र मोहरलाई जी जान लगाएर साथ सपोर्ट र समर्थन गरेर बक्स अफिसमा हिटको ट्याग दिलाइदिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो चलचित्र रामायण र मायावी असफल भइसके पश्चात पल शाहले अब फिल्म खेल्न छोडिदिए हुन्छ भन्नेहरू पनि अब पल शाहका लागि बधाई तथा शुभकामना व्यक्त गरिरहेका छन्। यतिसम्म पनि भनिरहेका छन् कि अभिनेता पल शाहले उत्कृष्ट निर्देशक र उत्कृष्ट पटकथा तथा संवाद प्राप्त गरे भने फिल्ममा उनले आफ्नो जी जान लगाउन सक्छन् भनेर। दर्शक महानुभावहरू, चलचित्र मोहरले अभिनेता पल शाहको मात्र नभई निर्देशक ओम प्रतीक, अभिनेत्रीहरू नीति शाह र बेनिसा हमालको पनि धमाकेदार कमब्याक गराएको छ भने यता 4 महिनादेखि सुस्ताएको नेपाली बक्स अफिसलाई पनि पुनः चलायमान बनाइदिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।